एनपीएलमा म्याच फिक्सिङ हसुर्ने भारतीय सट्टेबाजी पक्राउ, खेलाडीलाई रनआउट गर्न 1 करोडको प्रस्ताव। प्रतिनिधि चुनाव सुरक्षा, फागुन 21 को निर्वाचनमा सेना परिचालन गर्न राष्ट्रिय सुरक्षा परिषदको सिफारिस। आगामी चुनावमा रासोपा पहिलो पार्टी बन्ने वाग्लेको दावी, मतदाता दर्ता गर्न सर्वसाधारणलाई आग्रह। जेनजी समूहहरूको दबाव, सुशीला कार्की सरकार असफल भन्दै आफ्नै नेतृत्वमा नयाँ सरकार बनाउन राष्ट्रपतिलाई आग्रह। फागुन 21 निर्वाचनमा रासोपाको तयारी तीव्र, पारदर्शी उम्मेद्वार छनौटको रूपरेखा पारित, आचार्य संयोजकमा नियुक्त। सिमरा तनावमा जेनजी फ्रन्टको संयमता अपील, रगत बग्ने समय होइन, कुटपिटकारी पक्राउ भएपछि मात्र वार्ता गर्ने। प्रधानमन्त्री कुलपति नबन्ने व्यवस्थातर्फ शिक्षा मन्त्री पुनका दुई विकल्प, अध्यादेश वा राष्ट्रिय सभामा विधेयक। क्यामेरा भवनले मन्दिरको अनुमति दिएको संचार मन्त्री खरेलको भनाई, विभागको शैक्षिक उन्नयनका लागि पूर्ण सहजीकरणको आश्वासन। दुर्गा प्रसाईलाई 24 घण्टाभित्र सर्वोच्चमा उपस्थित गराउन आदेश, गैर न्यायिक थुनाबारे सरकारसँग कारण सोधाई। बन्जरे डाँडामा विवाद समाधान, सरकार स्थानीय बीच 11 बुँदे सहमति, फोहोर व्यवस्थापन अवरोध हटाउने र प्रभावितलाई मुआवजा तथा सामाजिक सुविधा समेत उपलब्ध गराउने निर्णय। सभामुख घिमिरेको जवाफ, प्रधानमन्त्री कार्कीको नियुक्ति, प्रतिनिधि सभा विघटन र निर्वाचन मिति घोषणा असंवैधानिक। प्रचण्डको अपील, सिमराको विरोध प्रदर्शनमा हिंसा रोक्न सबै पक्षलाई संयमता, निर्वाचन शान्तिपूर्ण र निष्पक्ष बनाउनेमा ध्यान दिन आग्रह। ओलीको चेतावनी, एमाले 11औं महाधिवेशनमा प्रतिस्पर्धा माधव रावलको जस्तो अवस्था नहोस्, स्वस्थ प्रतिस्पर्धा भए पनि पार्टी एकता कायम राख्न आग्रह। एमाले निकट अनेरा सोबियोले सरकारको षड्यन्त्र विरुद्ध नयाँ बानेश्वरमा मसाल जुलुस, नेताहरूलाई कार्यक्रममा सहभागी हुन नदिने कदमको विरोध। ईश्वर पोखरेल भण्डारीको समर्थनमा एमाले अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गर्न तयारी, मंसिर 8 र 9 मा औपचारिक घोषणा हुने अपेक्षा। एमालेको काठमाडौँमा मंसिर 6 को जनसभा, सरकारको घुसपैठको आशंकामा कार्यकर्तालाई हाई अलर्टमा रहन निर्देशन, सरकारलाई निषेध र प्रतिशोधको राजनीति बन्द गर्न चेतावनी। एमालेको घर फर्क अभियान, पार्टीमा फर्किएका नेताहरूलाई महाधिवेशन प्रतिनिधि बन्न विशेष सुविधा, रेड कार्पेट व्यवस्था सहित सम्मानजनक स्थान सुरक्षित। नेत्र विक्रमचन्द विप्लव प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरे, जेनजी माग पूरा गर्दै सुनिश्चित राजनीतिक निकासका लागि समझदारी बढाउने सुझाव। कांग्रेस केन्द्रीय समितिको बैठक शनिबार सारियो, 15औं महाधिवेशन र राष्ट्रिय सभा निर्वाचनको विषयमा छलफल गर्ने तयारी। नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टीबीच एकताका लागि अन्तिम सहमति, अब माथिल्लो तहको अनुमोदनपछि औपचारिक एकता टुङ्गिने। सिमरामा जेनजी समूहमाथि मुक्का प्रहार आरोपमा अरविन्द शाह र वडा नम्बर 2 का अध्यक्ष पक्राउ, प्रहरीले थप अनुसन्धानका लागि म्याद थप्यो। लुम्बिनी लायन्सले चितवन राइनोजलाई 6 विकेटले पराजित गरे। चीनले जापानी सी फुड आयातमा पुनः प्रतिबन्ध लगायो। र आजका लागि अन्तिम समाचार, साउदी अरब अमेरिकाको प्रमुख ग्यारेन्टो सहयोगी घोषित, F-35 विमान खरिद खुल्यो। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। आज मिति 2082 मंसिर 5 गते शुक्रबार, नोभेम्बर 21 2025। आज विश्व टेलिभिजन दिवस, मंसिर शुक्ल प्रतिपदा, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:29 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। दर्शक महानुभाव, समाचार अत्यन्तै महत्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। नेपाल प्रिमियर लिग एनपीएलमा म्याच फिक्सिङ गर्ने प्रयास हुँदै आएको खुलासा भएपछि प्रहरीले दुई सट्टेबाजलाई काठमाडौँबाट पक्राउ गरेको छ। भारतबाट विशेष रूपमा म्याच फिक्सिङको लागि नेपाल आएका 28 वर्षीय दिलप्रीत सिंह र 24 वर्षीय रेबिका सिंह ठकुरीलाई बुधबार लाजिमपाटबाट नियन्त्रणमा लिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। दिलप्रीत भारतको हरियाणा, रेबिका मूलत बर्दियाकी भए पनि हाल चण्डीगढमा बस्दै आएका थिए। उनीहरूले एनपीएलमा सहभागी एक खेलाडीलाई जानाजानी रनआउट हुन 1 करोड रुपियाँ प्रस्ताव गरेका थिए, तर खेलाडीले प्रस्ताव अस्वीकार गरेपछि प्रहरीको निगरानीमा परेका उनीहरू अन्तत पक्राउ परे। सट्टेबाजहरूले वाट्सएप र इन्स्टाग्राम मार्फत लगातार सम्पर्क गरेर दबाब दिने प्रयास गरेका थिए। प्रहरीका अनुसार उनीहरू 30 कार्तिकमा काठमाडौँ आएको पत्ता लागेको छ। सुरक्षाको कारण खेलाडी र टिमको नाम खुलाइएको छैन र घटनाबारे थप अनुसन्धान भइरहेको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा नेपाली सेना परिचालन गर्न राष्ट्रिय सुरक्षा परिषदले सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबार स्थित परिषदको कार्यालयमा प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बसेको 41औं बैठकले संविधानको धारा 266(1) अनुसार सेना परिचालनका लागि मन्त्री परिषदमा सिफारिस पठाउने निष्कर्ष निकालेको हो। रक्षा मन्त्रालयका सचिव तथा परिषदका सदस्य सचिव सुमनराज अर्यालका अनुसार स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्नु प्रमुख उद्देश्य हो। बैठकले राष्ट्रिय सुरक्षा परिषदको 8औं वार्षिक प्रतिवेदनको मस्यौदामाथि आवश्यक संशोधनसहित स्वीकृति प्रदान गरेको र सो प्रतिवेदन अब राष्ट्रपति समक्ष पेश गरिने पनि जानकारी दिएको छ। यस्तै राष्ट्रिय सुरक्षामा देखिन सक्ने चुनौती, पछिल्ला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमले पार्न सक्ने प्रभाव तथा आगामी रणनीतिबारे बैठकमा विस्तृत छलफल भएको परिषद सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री कार्की, अर्थमन्त्री, गृहमन्त्री, मुख्य सचिव तथा प्रधान सेनापति सहित शीर्ष अधिकारीहरूको सहभागिता रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आगामी फागुन 21 गते हुने निर्वाचनमा रासोपा देशको पहिलो पार्टी बन्ने दावी गरेका छन्। बिहिबार पार्टी कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले पार्टी अहिले चौथो स्थानमा भए पनि अब शीर्ष स्थान हासिल गर्न लक्ष्यसहित अघि बढेको बताएका छन्। वाग्लेले 2079 मङ्सिर 4 को निर्वाचनमा करिब 12 लाख मत ल्याएर रासोपाले छोटो समयमा राष्ट्रिय राजनीतिक शक्ति स्थापित गरेको उल्लेख गर्दै त्यसैका आधारमा अब एक नम्बर पार्टी बन्ने विश्वास व्यक्त गरे। उनले मतदाता नावली अद्यावधिक गर्ने समय सीमित रहेको भन्दै देश विदेशमा रहेका नेपालीलाई मङ्सिर 5 भित्र आफ्नो नाम दर्ता गराउन आग्रह गरे। कार्यक्रममा सुदूरपश्चिम मधेसदेखि काठमाडौँसम्मका विभिन्न पेसा व्यवसायका 15 जना व्यक्तिहरू रासोपामा प्रवेश गरेका थिए। वाग्लेले रासोपा देशको वास्तविक सामाजिक अनुहार प्रतिबिम्बित गर्ने समावेशी पार्टी भएको दावी समेत गरे। जेनजी विद्रोहको आधारमा बनेको सुशीला कार्की नेतृत्वको सरकार अपेक्षित परिणाम दिन असफल भएको निष्कर्ष निकाल्दै विभिन्न 23 जेनजी समूह र अलायन्सहरूले अब आफ्नो नेतृत्वमा नयाँ सरकार गठन हुनुपर्ने माग गरेका छन्। उनीहरूले बिहिबार राष्ट्रपति कार्यालय शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेललाई ज्ञापन पत्र बुझाउँदै प्रधानमन्त्री कार्कीलाई फिर्ता बोलाई जेनजी नेतृत्वको सरकार बनाउन मध्यस्थता गर्न आग्रह गरे। ज्ञापन पत्रमा वर्तमान सरकारले आन्दोलनका माग लत्याएको, सुशासन तथा संविधान संशोधन जस्तो एजेन्डा व्यवस्था गरेको र केवल चाँडो चुनाव गराउनेतर्फ केन्द्रित भएको आरोप लगाएको छ। ठूला भ्रष्टाचार प्रकरणमा कारबाही नहुनु, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्न संविधान संशोधन अघि नबढ्नु र विद्रोहमा भएका दमन हत्या प्रकरणमा संलग्नमाथि कारबाही नहुनु जेनजी समूहहरूको मुख्य गुनासो हो। जेनजी, नेसनल फ्रन्ट लाइनर लगायत 23 संस्थाले बुझाएको पत्रमा जनअपेक्षा पूरा गर्न अब नयाँ पुस्ताको नेतृत्व आवश्यक रहेको संकेत गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि विस्तृत उम्मेद्वार छनौट रूपरेखा पारित गर्दै तयारी अघि बढाएको छ। चितवनमा कार्तिक 21-22 गते सम्पन्न विस्तारित बैठकमा सहमहामन्त्री विपिन कुमार आचार्यले प्रस्तुत गरेको 24 पृष्ठको दस्तावेजलाई बुधबार बसेको केन्द्रीय समिति बैठकले सुझावसहित अनुमोदन गरेको हो। रासोपाले यस्तै बैठकबाट उम्मेद्वार छनौट समितिको संयोजकमा सहमहामन्त्री आचार्यलाई नै तोकेको छ। समितिमा सचिवालय सदस्य विराजभक्त श्रेष्ठ, केन्द्रीय सदस्य डाक्टर चन्द कार्की, राजन गौतम तथा सबै प्रदेश सभापतिहरू पदेन सदस्य रहनेछन्। पारित रूपरेखामा उम्मेद्वारको योग्यता रासोपाको विधान तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन अनुसार हुनुपर्ने उल्लेख गरिएको छ। सम्पत्ति विवरण र प्रहरी रिपोर्ट पेश गर्ने, सार्वजनिक पदको दुरुपयोग नगरेको प्रमाण, शैक्षिक प्रमाणीकरण, घृणात्मक वा विभेदपूर्ण आचरणबाट मुक्त हुनु जस्ता अतिरिक्त शर्तहरू पनि समावेश छन्। रूपरेखा लिडरसिप एकाडेमी, राजनीतिक निकटता, समावेशिता र प्रारम्भिक निर्वाचनलाई मुख्य मापदण्डको रूपमा राखिएको छ। बाराको सिमरामा निरन्तर बढिरहेको तनावबीच नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बमले धैर्य र संयमित रहन युवाहरूलाई आग्रह गरेकी छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत उनले देशले अब एक थोपा रगत पनि थेक्न नसक्ने भन्दै शान्तिपूर्ण माग अपनाउन आग्रह गरेकी छिन्। भदौ 23 का पीडितलाई न्याय दिलाउन सबै एकमत रहेको उनले बताउँदै शान्ति कायम राख्नु विद्रोहपछि युवाको जिम्मेवारी भएको उल्लेख गरेकी छिन्। सिमरा विमानस्थलमा एमाले कार्यकर्ता र जेनजी समूहबीच बुधबार भएको झडपपछि बिहिबार पनि तनाव जारी थियो। जेनजी समूहमाथि कुटपिट गर्ने स्थानीय कार्यकर्तालाई पक्राउ गर्न मागसहित करिब 10 बजेदेखि प्रदर्शन सुरु भएपछि प्रशासनले दिउँसो 1 बजेदेखि राति 8 बजेसम्म कर्फ्यू आदेश जारी गरेको हो। झडपमा 4 जना घाइते भएका छन्। प्रमुख जिल्ला अधिकारीले वार्ताको पहल गरे पनि जेनजी समूहले कुटपिटका मुख्य आरोपी अरविन्द शाह पक्राउ भएपछि मात्र वार्ता बस्ने अडान दोहोर्याएका छन्। 2 जना आरोपित पक्राउ परेपछि वातावरण अझै संवेदनशील बनेको हो।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विश्वविद्यालयहरूबाट प्रधानमन्त्री कुलपति हुने प्रावधान हटाउन सरकारले दुई वैकल्पिक उपाय अघि सारेका छन्। 14 विश्वविद्यालय उपकुलपति, रेक्टर, रजिस्ट्रार र डिनसँगको छलफलपछि उनले त्यो व्यवस्था तत्कालै अध्यादेश मार्फत हटाउने वा राष्ट्रिय सभामा विधेयक पेश गर्ने दुवै विकल्प खुलेको बताएका छन्। मन्त्री पुनका अनुसार उच्च शिक्षा मापदण्ड विधेयकको मस्यौदा तयार भइसकेकाले सोही विधेयकमा प्रधानमन्त्री कुलपति नहुने प्रावधान समावेश गरी अघि बढाउन सकिनेछ। विश्वविद्यालय पदाधिकारीहरूले राजनीतिक हस्तक्षेपका कारण शैक्षिक वातावरण कमजोर भएको गुनासो गरेपछि मन्त्रालयले सुधार प्रक्रिया तीव्र बनाएको हो। पुनले वर्तमान संरचनाले उपकुलपति, रेक्टर र डिन नियुक्तिमा राजनीतिक भागबण्डा बढाएको उल्लेख गर्दै अब स्वार्थ रहित बोर्ड अफ ट्रस्टी वा बोर्ड अफ डाइरेक्टर मार्फत कुलपति चयन गर्ने प्रणाली विकास गर्नुपर्ने धारणा राखेका छन्। उनका अनुसार राजनीतिक दबावले विश्वविद्यालयका पदाधिकारीहरू सामान्य निर्णय समेत लिन नसक्ने भएको कारण यो संरचनागत परिवर्तन अपरिहार्य रहेको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पत्रकारिता तथा आम संचार केन्द्रीय विभागको बल्खुस्थित क्यामेरा भवनको अवलोकन गर्दै शैक्षिक र भौतिक विकासका आवश्यकताबारे जानकारी लिए। अवलोकनका क्रममा उनले भवन प्रवेश गर्दा मन्दिर पुगे जस्तो अनुभूति भएको उल्लेख गर्दै विद्यार्थी जीवनका चुनौतीपूर्ण भोगाई सम्झे। मन्त्री खरेलले विभागको शैक्षिक उन्नयन, पूर्वाधार सुदृढीकरण र कार्यक्रम विस्तारका लागि सरकारले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गरे। विभागीय प्रमुख डाक्टर कुन्दन अर्यालले गुणस्तरीय पत्रकारिता, जनशक्ति उत्पादनमा विभागको भूमिकालाई औल्याउँदै सरकारको निरन्तर सहयोगप्रति भरोसा व्यक्त गरे। संचार मन्त्रीले रेडियो, टिभी स्टुडियो, फिल्म अध्ययनस्थल, मल्टिमिडिया कक्ष, पुस्तकालय तथा सभाहल सहित विभिन्न कक्षा कोठाको निरीक्षण गरे। विभागले छिट्टै डिजिटल मिडिया प्रोडक्सन तथा फिल्म स्टडिज कार्यक्रम सुरु गर्ने तयारी रहेको जनाएको छ। क्यामेरा भवनबाट विभागले एमफिएल तथा पीएचडी सम्मका कक्षाहरू सञ्चालन गर्दै आएको छ। सर्वोच्च अदालतले राजावादी अभियन्ता दुर्गा प्रसाईलाई 24 घण्टाभित्र सशरीर उपस्थित गराउन सरकारलाई आदेश दिएको छ। प्रसाईका छोरा निराजन प्रसाईद्वारा दायर बन्दी प्रत्यक्षीकरण रिटमाथि बिहिबार न्यायाधीश मेघराज पोखरेल इजलासमा सुनवाई हुँदै सरकारका नाममा कारण देखाउ आदेश जारी गरिएको हो। निराजनले आफ्ना बुवालाई गैर न्यायिक ढंगले थुनामा राखिएको दावी गर्दै तत्काल थुनामुक्त गर्न माग गरेका थिए। उनका अनुसार प्रसाईलाई प्रहरीले सार्वजनिक शान्ति विरुद्धको अभियोगमा पक्राउ गरी थुनामा राखेपछि परिवारले न्यायिक प्रक्रियाको माग गर्दै सर्वोच्चमा धाएका थिए। अदालतले सरकारलाई प्रसाईको थुनाको कानूनी आधार स्पष्ट गर्न निर्देशन दिएको छ। अब सरकार पक्षले कारणसहित लिखित जवाब पेश गर्नुपर्नेछ। सो साथै अदालतले 24 घण्टाभित्र प्रसाईलाई उपस्थित गराई कानूनी अवस्थाबारे स्पष्ट पार्न आदेश गरेको हो। बञ्चरे डाँडा ल्यान्डफिल साइटमा देखिएको विवाद समाधान गर्न सरकार र स्थानीय बासिन्दाबीच बिहिबार 11 बुँदे सहमति जुटेको छ। सहमति अनुसार स्थानीयले फोहोर विसर्जनमा राखेको अवरोध हटाउने निर्णय गरेको छ। विगतका आन्दोलनका क्रममा बासिन्दामाथि लागेका मुद्दा तत्काल निर्णय गरी फिर्ता पठाइने व्यवस्था गरिएको छ। काठमाडौँ महानगरपालिकाले प्रभावित बासिन्दालाई एक महिनाभित्र घर, टहरा तथा बाली क्षतिपूर्ति उपलब्ध गराउने सहमति गरेका छन्। EIA प्रतिवेदन तयार गर्ने, त्यसका आधारमा जग्गा अधिग्रहणका लागि बजेट विनियोजन गर्ने योजना पनि तय भएको छ। लिचेट चुहिएर कोल्पु खोला प्रदूषित हुनेमा रोक लगाइने, दीर्घकालीन समाधानका लागि 15 दिनभित्र विज्ञ टोली खटाइने सहमति भएको छ। सामाजिक सुरक्षामा प्रभावितलाई निशुल्क स्वास्थ्य उपचार, विश्वविद्यालय तथा कलेजमा कोटा व्यवस्था, फोहोरका कारण मृत्यु भएका परिवारलाई राहत र विद्यालय पूर्वाधार निर्माण प्राथमिकतामा राखिने निर्णय पनि भएको छ। विकास अनुदान वृद्धि र सडक निर्माण कार्य अगाडि बढाउने सहमति पनि समावेश गरिएको छ। सभामुख देवराज घिमिरेले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा प्रतिनिधि सभा विघटन र निर्वाचन मिति घोषणा संवैधानिक भएको स्पष्ट पारेका छन्। रिटमा जवाफ दिँदै घिमिरेले प्रधानमन्त्री नियुक्ति संविधानको पालक र संरक्षक राष्ट्रपतिबाट हुनुपर्ने प्रावधान विपरीत भएको उल्लेख गरेका छन्। उनले संविधानको धारा 76 अनुसार प्रतिनिधि सभाको बहुमत प्राप्त दलको नेतालाई मात्र प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था भएको पनि सदस्य नभएको व्यक्तिलाई सो पदमा नियुक्त गर्नु कानूनी शासन र संवैधानिक व्यवस्था प्रतिकूल भएको बताएका छन्। घिमिरेले संविधानको धारा 132 अन्तर्गत प्रधान न्यायाधीश वा सर्वोच्च न्यायाधीशलाई अन्य कुनै सरकारी पदमा नियुक्त गर्न नहुने स्पष्ट भएको स्मरण गराउँदै प्रधानमन्त्रीको नियुक्ति यस संविधानको दायराभन्दा बाहिर भएको हुँदा पूर्णतया गैर संवैधानिक रहेको बताएका छन्। उनको लिखित जवाफले प्रधानमन्त्री कार्कीको नियुक्ति, प्रतिनिधि सभा विघटन र निर्वाचन मिति घोषणामा संवैधानिक विवादलाई थप उजागर गरेको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बाराको सिमरामा भएको विरोध प्रदर्शनलाई हिंसात्मक वा नियन्त्रण बाहिर जान नदिन सबै पक्षलाई संयमता अपनाउन आग्रह गरेका छन्। उनले लोकतन्त्रमा राजनैतिक तथा वैचारिक मत भिन्नता स्वाभाविक भए पनि हिंसामा परिणत गर्नु लोकतान्त्रिक संस्कृतिका विरुद्ध भएको टिप्पणी गरेका छन्। प्रचण्डले जारी गरेको वक्तव्यमा राजनैतिक दल र नेताहरूले स्वतन्त्र रूपमा सभा सम्मेलन गर्ने, हिँडडुल गर्ने वातावरण सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराउनुपर्ने उल्लेख गरेका छन्। यसैगरी उनले आगामी निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र प्रभावमुक्त हुने सुनिश्चित गर्न सबै पक्ष जिम्मेवार र सचेत रहनुपर्नेमा जोड दिएका छन्। स्थानीय परिस्थितिलाई सामान्य बनाउन आवश्यक सहजीकरणको भूमिका निर्वाह गर्न उनले पार्टीका स्थानीय समितिलाई निर्देशन दिँदै समग्र घटनाक्रममा संयम र संवेदनशील अपनाउन निर्देशन दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको 11औं महाधिवेशनमा आफूसँग प्रतिस्पर्धा गर्ने नेताहरू माधव नेपाल र भीम रावल जस्तो हालतमा नपरोस् भन्ने चेतावनी दिएका छन्। बिहिबार बसेको सचिवालय बैठकमा उनले विगतको अनुभव स्मरण गर्दै यस्तो विचार राखेका हुन्। ओलीले भने, स्वस्थ प्रतिस्पर्धा गर्न सकिन्छ, तर माधव नेपाल र भीम रावलको जस्तो हुनु हुँदैन। उपमहासचिव प्रदीप ग्यावालीका अनुसार अध्यक्ष प्रतिस्पर्धी नेताहरूलाई पार्टी एकता कायम राख्न आग्रह गरेका छन्। स्रोतका अनुसार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने तयारी गरिरहेका छन्। ओलीले उनीबारे जानकारी पाएपछि बैठकमा यस्तो दृष्टान्त प्रस्तुत गरेर भविष्यका प्रतिस्पर्धीहरूलाई चेतावनी दिएका हुन्। एमालेको 9औं र 10औं महाधिवेशनमा क्रमशः माधव नेपाल र भीम रावलले अध्यक्ष पदमा चुनौती दिएका थिए। दुवै अहिले एमालेमा छैनन्। नेकपा एमाले निकट विद्यार्थी संगठन अनरा सोबियोले सरकारले आफ्ना नेताहरूलाई पूर्व घोषित कार्यक्रममा सहभागी हुन नदिएको आरोप लगाउँदै बिहिबार साँझ नयाँ बानेश्वरमा मसाल जुलुस निकाल्यो। अनरा सोबियो अध्यक्ष दीपक धामीका अनुसार माओ पार्टीका नेताहरूलाई कार्यक्रममा सहभागी हुन नदिने षड्यन्त्रको विरोधमा यो जुलुस गरिएको हो। मधेस स्थित कार्यक्रममा महासचिव शङ्कर पोखरेल, महेश बस्नेत सहितका नेताहरू जान लाग्दा जेनजी समूहले विमानस्थलमा प्रदर्शन गरेका थिए। 2 दिन यता सिमराको तनावपूर्ण अवस्थाको पृष्ठभूमिमा अनरा सोबियोले यो कदम उठाएको हो। अध्यक्ष धामीले सरकारलाई असंवैधानिक ठहर गर्दै संविधानले कल्पना गरेको दलीय व्यवस्थामा हस्तक्षेप गरेको आरोप समेत लगाए। उनले चेतावनी दिएका छन् कि सरकारले तत्काल हस्तक्षेपकारी नीति अन्त्य नगरे आगामी दिनमा थप आन्दोलनको कार्यक्रम सञ्चालन गरिनेछ। जुलुसमा सहभागी विद्यार्थीहरूले सरकारको निर्णय विरुद्ध नाराबाजी गर्दै लोकतान्त्रिक अधिकार र पार्टी नेतृत्वको सम्मान सुनिश्चित गर्न जोड दिएका थिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मंसिर 8 वा 9 गते पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा पार्टीको 11औं महाधिवेशनका लागि अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्ने तयारी गरेका छन्। संस्थापन इतर समूहका नेताहरूले पोखरेललाई अघि सार्ने रणनीति बनाएका छन्। पोखरेल एमालेमा लामो समयदेखि पार्टी आन्दोलनमा सक्रिय छन्। उनी 8औं र 9औं महाधिवेशनमा महासचिव र 10औंमा वरिष्ठ उपाध्यक्ष बनेका छन्। यसपटक उनी इतर समूहको नेतृत्वमा अध्यक्ष पदका लागि उठ्दैछन्, जहाँ भण्डारीले किङ मेकरको भूमिका खेल्नेछन्। समूहले बाँकी पदाधिकारीको घोषणा भने प्रतिनिधि चयनपछि गर्ने तयारी गरेको छ। उम्मेदवारी घोषणाको क्रममा पार्टीभित्र बहस र प्रतिवादलाई महाधिवेशनको प्रतिस्पर्धात्मक बनाउने उद्देश्य रहेको बताइएको छ। पोखरेलले पार्टी सदस्यहरूलाई नयाँ राजनीतिक र संगठनात्मक परिस्थितिमा सक्रिय भूमिका निर्वाह गर्न आह्वान गरेका छन्, जसले अध्यक्ष ओलीसँगको चुनौतीलाई अझ सशक्त बनाउने देखिन्छ। नेकपा एमाले काठमाडौँमा मंसिर 6 गते आयोजना गर्न लागेको विशाल जनसभाको सुरक्षा सुनिश्चित गर्न आफ्ना कार्यकर्तालाई हाई अलर्टमा राख्ने निर्णय गरेको छ। उपमहासचिव प्रदीप ग्यावालीले बिहिबार सचिवालय बैठकपछि जानकारी दिँदै सरकार पक्षबाटै अवाञ्छित गतिविधि घुसपैठ हुन सक्ने आशंका व्यक्त गरेका छन्। ग्यावालीका अनुसार सरकारले एमालेलाई अवरोध गर्न 3 तरिकाले प्रयास गरिरहेको देखिएको छ। कतिपय ठाउँमा मुठभेड गराउने, नेताहरूलाई गन्तव्यमा जान नदिनु र घुसपैठ गराएर अवाञ्छित घटना घटाउने। सुरक्षा प्रत्याभूति नदिई उल्टै अवरोध गर्ने प्रयास भएको आरोप लगाउँदै एमाले आफ्नै स्वयंसेवक संयन्त्र पूर्ण परिचालन गर्ने जनाएको छ। ग्यावालीले सिमरा र अन्य स्थानमा नेताहरूमाथि भइरहेको व्यवहारले सरकारले स्वस्थ प्रतिस्पर्धा नभई निषेधको राजनीतिमा केन्द्रित भएको पुष्टि गरेको दावी गरेका छन्। एमाले जनसभा मार्फत पार्टीको शक्ति प्रदर्शन गर्ने सरकारको रवैयालाई चुनौती दिने तयारी गरेको छ। नेकपा एमाले पार्टीमा फर्किएका नेता तथा कार्यकर्तालाई महाधिवेशनमा सम्मानजनक स्थान दिने निर्णय गरेको छ। बिहिबार बसेको 60औं सचिवालय बैठकले घरफर्क अभियान अन्तर्गत एमालेमा आबद्ध भएका नेताहरूलाई विशेष व्यवस्था गर्दै महाधिवेशन प्रतिनिधि बन्ने बाटो खुला गरेको हो। उपमहासचिव प्रदीप ग्यावालीका अनुसार अन्य पार्टी वा समूह छाडेर एमालेमा फर्किएका नेताहरूलाई तत्काल महाधिवेशन प्रतिनिधि बनाउने विशेष निर्णय गरिएको छ। यस अन्तर्गत विभिन्न वामपन्थी समूहबाट आएका नेताहरूलाई प्रतिनिधि चयन प्रक्रिया पार गर्दै महाधिवेशनमा सहभागी गराइनेछ। यस निर्णय अनुसार नेकपा एकीकृत समाजवादी लगायतका दल छाडेर फर्किएका रामकुमारी झाँक्री, कृष्ण श्रेष्ठ लगायतका नेताहरूले तल्लो तहको चुनाव नलडी सोझै महाधिवेशन प्रतिनिधि बन्न पाउने भएका छन्। एमाले पार्टीमा फर्किएका नेताहरूसँग सम्बन्ध सुदृढ गर्दै महाधिवेशनमा उनीहरूको सम्मानजनक उपस्थितिको सुनिश्चितता गरेको छ। नेकपा विप्लवका महासचिव नेत्र विक्रम चन्द विप्लव बालुवाटार पुगेका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। भेटमा समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। विप्लवले आफूले प्रधानमन्त्रीसँग भेट गरेको पुष्टि गर्दै भने, विद्रोहको बलमा बनेको यो सरकारलाई हाम्रो पूर्ण साथ र समर्थन छ। अहिलेको अवस्थाको सुरक्षित निकासका लागि राजनीतिक समझदारीलाई अझ बृहत बनाउँदै लैजाउँ। उनले जेनजीका माग अनुसार सरकारले आवश्यक कामहरू अघि बढाउनुपर्ने बताएका छन्। साथै अब सुरक्षित निकास सुनिश्चित गर्न राजनैतिक दलहरूले सक्रिय भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। विप्लवले समग्र राजनीतिक समझदारीलाई बढाउँदै सबै पक्षसँग सहकार्य गरी समृद्ध नेपाल निर्माणतर्फ अघि बढ्नुपर्ने तर्क राखेका छन्। उनले वर्तमान परिस्थितिलाई स्थिर र सकारात्मक बनाउने दिशामा सबै दलहरूले साझा प्रयास गर्नुपर्ने भन्दै सरकारलाई समर्थन गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक शनिबारका लागि सारिएको छ। प्रारम्भमा बिहिबार दिउँसो 2 बजे बोलाइएको बैठक अब शनिबार दिउँसो 1 बजे हुने भएको छ। पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन कुमार थापाबीच बुधबार साँझ भएको छलफलपछि बैठक सारिएको स्रोतले जनाएको छ। बैठकमा पार्टीको 15औं महाधिवेशन मिति र प्रक्रिया, राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता साथै प्रतिनिधि सभा निर्वाचनमा दल दर्ता गर्ने विषयमा निर्णय हुने सम्भावना छ। निर्वाचन आयोगले माघ 21 गते हुने राष्ट्रिय सभा र फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ताको मिति तोकेको छ। पार्टीभित्र महाधिवेशन नियमित गर्ने वा विशेष महाधिवेशन गर्ने, निर्वाचन अघि वा पछि गर्ने विषयमा सहमति जुट्न बाँकी छ। कार्यवाहक सभापति खड्का सर्वसहमतिबाट निर्णय लिनुपर्ने पक्षमा छन्। बैठकले सबै पक्षको विचार सुनेर निर्णायक निर्णय गर्ने अपेक्षा गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी जसपा एकताका लागि अन्तिम चरणमा पुगेका छन्। बिहिबार बसेको दुवै पार्टीको वार्ता कार्यदलको बैठकले एकताको खेसरा तयार गरेको नेपाली कम्युनिस्ट पार्टीका वार्ता संयोजक देव गुरुङले जानकारी दिए। गुरुङका अनुसार हामीबीच एक खालको सहमति बनेको छ। अब त्यो खेसरा माथिल्लो तहमा बुझाउँछौ। उहाँहरूले स्वीकार गर्नुभयो भने एकता हुन्छ। पहिचानको मुद्दा उठाउँदै आएको जसपा नयाँ कम्युनिस्ट पार्टीसँग घनीभूत छलफलमा रहेको थियो। तेस्रो पटक बसेको बैठकले सबै विषयमा सहमति बनाएर खेसरा तयार गरेको हो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल र जसपा अध्यक्ष अशोक राई बीच उक्त खेसरामाथि सहमति भएपछि औपचारिक एकता टुङ्गिने कार्ययोजना तयार हुनेछ। दुवै पार्टीको शीर्ष नेतृत्वले अन्तिम अनुमोदन दिएपछि पार्टी एकता औपचारिक घोषणा हुने अपेक्षा गरिएको छ। बाह्रको सिमरामा बुधबार जेनजी समूहले गरेको विरोध प्रदर्शनको क्रममा जेनजी युवालाई मुक्का प्रहार गरेको आरोपमा अरविन्द शाहलाई प्रहरीले हेटौँडाबाट पक्राउ गरेको छ। शाहसहित 6 जना विरुद्ध किटानी जारी परेपछि 12 प्रहरीले बिहिबार बिहान जितपुर सिमरा उपमहानगरपालिकाबाट एमालेका निर्वाचित वडा अध्यक्ष धनबहादुर श्रेष्ठ र कैदमुद्दिन अन्सारीलाई पनि पक्राउ गरी अदालतबाट 7 दिन म्याद थप गरेर अनुसन्धान अघि बढाएको जनाएको छ। बुधबार नेकपा एमाले महासचिव शङ्कर पोखरेल, नेता महेश बस्नेत सहितका नेताहरू सिमरा जान लागेको थाहा पाएपछि जेनजी समूहले उनीहरूलाई रोक्न प्रदर्शन गरेका थिए। प्रदर्शनमा एमाले कार्यकर्ताले हस्तक्षेप गरेपछि झडप भएको थियो। बिहिबार पनि सिमरा दिनभर तनावग्रस्त बनेको थियो, तर स्थानीय प्रशासनले जेनजी अगुवाहरूसँग वार्ता गरी परिस्थितिलाई नियन्त्रणमा लिएका थिए। वर्तमानमा जेनजी समूहले प्रदर्शन रोकेको छ र प्रहरी थप अनुसन्धानमा केन्द्रित रहेको छ। सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग 2082 को दोस्रो संस्करण अन्तर्गत बिहिबारको खेलमा लुम्बिनी लायन्सले चितवन राइनोजलाई 6 विकेटले पराजित गरेको छ। चितवनले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 142 रन बनाएको थियो। रवि बोपराले 66 रनको अर्धशतक बनाउँदै टोलीको योगदान दिए। कुशल मल्लले 21, सैफ जैब 15, देव खनाल 14 र दीपक बोहराले 10 रन जोड्दै आउट भए। लक्ष्य 143 रन पाएको लुम्बिनीले 4 विकेट गुमाएर 18.3 ओभरमा 146 रन बनाउँदै जित सुनिश्चित गर्यो। गुलबदिन नैबले 24 बलमा 3 छक्का र 3 चौकाको मद्दतले अभिजित 44 रन बनाउँदै जितमा ठूलो भूमिका खेले। कप्तान रोहित पौडेलले 39, सन्दीप जोराले 28 रन बनाए। लुम्बिनीका रुबेन ट्रम्पमेलले 3 विकेट लिँदा अभिशेष गौतम र गुलबदिन नैबले 2-2 विकेट हात पारे। चितवनका रिजन ढकाल र सोहेल तनवीरले क्रमशः 2 र 1 विकेट लिए। त्रिवी क्रिकेट रंगशालामा भएको खेल लुम्बिनीको सशक्त प्रदर्शनमा सम्पन्न भएको थियो।
जापानी प्रधानमन्त्री सानाए ताकाइचीले ताइवान सम्बन्धी टिप्पणी गरेपछि टोकियो र बेजिङबीच सुरु भएको कूटनीतिक विवाद गहिरिँदै गएको छ। यसबीच चीनले जापानी समुद्री खाना सीफुडको सबै आयातमा पूर्ण प्रतिबन्ध लगाएको जापानी मिडियाले जनाएका छन्। जापानी प्रसारक NHK र क्योडो समाचार एजेन्सीका अनुसार चीनले यसअघि लगाएको प्रतिबन्ध यसै महिनाको सुरुमा हटाएको थियो। सन् 2023मा जापानले फुकुसीमा आणविक संयन्त्रबाट प्रशोधित रेडियोधर्मी पानी समुद्रमा छाडेपछि चीनले सीफुडमाथि प्रतिबन्ध लगाएको थियो। जानकारी अनुसार चीनले फुकुसीमाबाट प्रशान्त महासागरमा छोडिएको पानीको थप छानबिन गर्न आवश्यक ठानेर पुनः प्रतिबन्ध लगाएको। आधिकारिक तथ्याङ्क अनुसार जापानी सीफुडको 20% निर्यात चीन एक्लैले खरिद गर्छ। चीनले ताकाइचीलाई टिप्पणी फिर्ता लिन आग्रह गरेको छ भने टोकियोले खण्डन गरेको छ। विवाद घटाउन जापानी विदेश मन्त्रालयका अधिकारी बेजिङ पुगेका छन् र चिनिया समकक्षीसँग भेटवार्ता सम्पन्न गरेका छन्। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले साउदी अरबलाई संयुक्त राज्य अमेरिकाको प्रमुख गैर नेटो सहयोगी घोषणा गरेका छन्। यो घोषणा साउदी युवराज मोहम्मद बिन सलमानको वासिङटन भ्रमणको क्रममा व्हाइट हाउसमा आयोजित रात्रिभोजमा गरिएको हो। भ्रमणको अवसरमा दुवै देशबीच हतियार बिक्री, नागरिक प्रयोजनका लागि आणविक सहयोग, कृत्रिम बुद्धिमत्ता AI र महत्वपूर्ण खनिज सम्बन्धी सम्झौता भएको थियो। ट्रम्पले साउदी अरबलाई आधुनिक F-35 लडाकु विमान बिक्री गर्ने योजना पनि सार्वजनिक गरेका छन्। साउदी अरबले 48वटा F-35 विमान खरिद गर्न चाहेका छ भने 300 अमेरिकी तोप खरिदको पनि सहमति भएको छ। यस कदमले मध्यपूर्वको सैन्य सन्तुलनमा महत्वपूर्ण परिवर्तन ल्याउन सक्छ। यद्यपि अमेरिका साउदी अरबमाथि आक्रमण भए सुरक्षा प्रत्याभूति दिने छैन। साउदी युवराजले अब्राहम सम्झौतासँग सम्बन्धित मुद्दामा विरोध नरहेको र प्यालेस्टाइनी राज्यको विश्वसनीयता ग्यारेन्टी आवश्यक रहेको बताएको छ।
आज सुदूरपश्चिमदेखि मधेसदेखि काठमाडौँ उपत्यका यो सबै देशलाई नै जोड्ने गरेर विभिन्न अनुहारहरू आउनुभएको छ। हामीले पार्टीका कार्यक्रमहरूमा भन्ने गरेका छौँ, यो देशको अनुहार जस्तो छ, हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ भनेर यो समावेशिताको मर्मलाई सर्लक्कै अपनत्व लिएर अगाडि बढिरहेको पार्टी हो। यसमा हामीले धेरै काम गर्न बाँकी नै छ, तर हाम्रो नियत, हाम्रो सत्प्रयास सही दिशामा छ जस्तो हामीलाई लागेको छ। र आज त्यसैको सानो झलक यहाँहरूले देख्नुभयो। मधेसदेखि सुदूरपश्चिम, अछाम, बाजुरादेखि लिएर काठमाडौँका एकदमै चाहिँ जाजल्यमान उद्यमीहरू आज 15 जना चाहिँ यहाँ प्रवेश गर्नुभएको छ। आनन्द मिश्रजी मधेसबाट आएर काठमाडौँमा स्थापित, अघि मनिष झाजीले भनिसक्नुभयो। भुवन केसी चर्चित नायक होइन, तर मैले पढाएको रहेछु 3-4 महिना उहाँलाई, मेरो विद्यार्थी पनि हुनुहुँदो रहेछ, खुसी पनि लागेको छ। यसरी आज एउटा विशेष दिन पनि हो, मङ्सिर 4। अघि कार्यवाहक सभापतिज्यू हामीहरू माथि छलफलमा थियौँ। 2079 सालको मङ्सिर 4 गते घन्टी बोकेर, हाम्रो निलो झन्डा बोकेर मत माग्दै झन्डै झन्डै बदर समेत जोड्ने हो भने चान्चुन 12 लाख मत ल्याउने गरेर समानुपातिक र प्रत्यक्ष उम्मेद्वारहरू रवि लामिछानेजीको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा स्थापित गरेर मैदानमा खटिनुभयो र उहाँहरूकै ताकतमा उहाँहरूले गरेको त्यो प्रारम्भिक पाइलाकै जगमा आज रासोपा यो उचाइमा आइपुगेको छ। र फागुन 21 को अर्को आसन्न निर्वाचन हेर्दै गर्दाखेरि त्यसमा हामीले अब चौथो नम्बरबाट 1 नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ। र आज मङ्सिर 4 गते त्यो 79मा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर लड्नुभएका दर्जनौं साथीहरू, पूर्व उम्मेद्वार भनेर चिन्नुहुने साथीहरूसँग पनि हाम्रो छलफल चलिरहेको छ र हामी यो कार्यक्रम, विशेष कार्यक्रम टुङ्ग्याएर पुनः त्यो अर्को कार्यक्रम सुचारू गर्दैछौँ र हामी सबै एक ढिक्का भएर सबैलाई जोडेर चाहिँ एउटा चाहिँ यो नयाँ सुशासनको अभियान, महाअभियानमा सबैलाई जोडिनको लागि आह्वान गर्दै पनि यो कार्यक्रमहरू मार्फत एउटा सन्देश पनि प्रवाहित गर्न खोजिरहेका छौँ। देशभित्र रहनुभएका र प्रवासमा रहेर पनि हेरिराख्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मङ्सिर 5 गतेसम्ममा मतदाता नामावलीमा नाम दर्ता गर्ने अझै पनि मौका छ। भोलि अझै 1-1.5 लाख जना थपिनु होला भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आग्रह पनि गर्दै अहिलेलाई यो विशेष कार्यक्रम हामी कार्यवाहक सभापतिज्यूको अनुमतिसहित म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्, नमस्ते।